नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखामा ब्रिटिस रेडक्रसको सहयोगमा सञ्चालन भइराखेको जलवायु प्रकृतिमा आधारित समाधान तथा उत्थानशील जीविकोपार्जन कार्यक्रम अन्तर्गत चुरे गाउँपालिका वडा नम्बर 4 गर्भदरबार बालुवागढामा चाहिँ हामीले काम गरिराखेका छौँ। यो काम अन्तर्गत प्रकृतिमा आधारित भएर चाहिँ समुदायको जीविकोपार्जन उत्थानको लागि चाहिँ हामीले खोलामा यहाँ एउटा खोला बगिराखेको छ। त्यो खोलाको साइडमा चाहिँ हामीले पानी जो अहिले बर्खाभन्दा अगाडि चाहिँ त्यो पानीलाई चाहिँ डाइभर्ट गरेर एक ठाउँमा चाहिँ पोखरी बनाएका छौँ। त्यो पोखरीमा चाहिँ हामीले माछा हालेका छौँ। त्यो माछा चाहिँ सिल्भर क्राप माछा चाहिँ हामीले त्यहाँ हालेका छौँ। अहिले चाहिँ त्यो माछाहरू हालेको एक हप्ता भइसक्यो। माछाहरू राम्रो बाँचिराखेका छन्, राम्रो भइराखेको छ। नेपालमा चाहिँ साना ठुला गरेर 6000 नदी छन्। यसको मतलब हरेक नेपालीको चाहिँ छिमेकमा कुनै न कुनै नदी छ। त्यो नदी चाहिँ बर्खाको टाइममा बाढी आएर डिस्टर्ब गर्छ, उसले आफू बाढी आउँछ, भल आउँछ, त्यो बगाएर लान्छ। तर बर्खा सकिएपछि जुन पानीको खोलाको खाली पानी छ त्यो पानीमा चाहिँ हामीले यसरी नै डाइभर्ट गरेर माछा पालन गर्न सकिन्छ र योबाट चाहिँ मनग्गे आम्दानी हामीले कमाउन सकिन्छ। त्यसको परीक्षणको लागि चाहिँ हामीले यहाँ काम गरिराखेका छौँ। माछा हालेको आज एक हप्ता भइसक्यो, माछाहरू राम्रै बचिराखेको छ। यो काम सफल भयो भने नेपालमा धेरै किसानहरूले या धेरै परिवारहरूले योबाट चाहिँ लाभान्वित हुनुहुनेछ। र यो पाइलट प्रोजेक्ट पनि हो। नेपालमा आजसम्म मलाई लाग्दैन कि खोलामा चाहिँ माछा पालन भएको छ। हामीले चाहिँ बर्खा सिजनको टाइम बाहेकको पानी कम बग्ने टाइममा चाहिँ खोलामा पनि माछा पालन सम्भव हुन्छ है। माछा पाल्न हामीले घरमै ठुलो पोखरी बनाउनु पर्दैन। खोलाको बग्ने पानीलाई चाहिँ त्यो खोलाको त धेरै चौडा हुन्छ, अहिले त अफ सिजनमा त सानो त्यो बगिराखेको हुन्छ हो। त्यो कुनै किनारतिर चाहिँ त्यो पानी डाइभर्ट गरेर केही मेहनत गर्नु पर्दैन, सानो मेहनतले हुन्छ। त्यहीँको ढुङ्गा, त्यहीँको पात पतिङ्गरहरू युज गरेर चाहिँ हामीले पोखरी बनाएर त्यही पोखरीमा माछा पालन गरिराखेका छौँ। अब हेरौँ यो माछा पालन सफल कति हुन्छ, असफल कति हुन्छ। सफल भयो भने चाहिँ यसले एउटा नजिर बनाउने छ कि खाली गइराखेको पानीमा चाहिँ हामीले माछा पालन गरेर धेरै मेहनत नगरेर आम्दानीको स्रोत बनाउन सक्छौँ भन्ने। हस्, धन्यवाद।
राम्रो र हाम्रा लागि पनि सहज हुने, हामीले पनि सबै क्षेत्रमा चाहिँ माग गर्न पनि सजिलो हुने र यहाँहरूको चाहिँ आय आर्जनमा पनि वृद्धि हुने भावनाले यहाँहरूले चाहिँ
अब यो पछाडि बस्नुपर्छ है, यहाँ मिटिङमा आउने।
अब यसो दिनको लागि त हम ड्युटी गरिहाल्यौँ सर।
यसमा चाहिँ लगनशील भइदिनु होला।
अब उता नाइ भएको त्यो बाटो छ, त्यही दाउरा घाँस बनाउने हर्सी छ, बाटो त्यही छ है हाम्रो। अब रात त को ड्युटी त लाग्द सक्ने
त्यही
यस्तो छ,
होइन,
पनि भन्नुहोस् होइन, रातिको लागि पनि यसो
रातिमा चोरेर खाने मान्छेले खान्छ होइन,
चोरेर।
असलमा चोर्दैन होइन, यसो जानकारी गराइदिने
जहाँसम्म नसोध्दैन। अब हामी जानकारी
जानकारी त हम
कोसिस चाहिँ गर्नुहोस्।
गराउने, तपाईँले तपाईँको टोलमा, उहाँले उहाँको टोलमा, उहाँले उहाँको टोलमा, मैले मेरो टोलमा होइन, आफ्नो आफ्नो
गाउँभरि छ, गरेका छौँ सर, अझै गर्ला जानकारी।
त्यस्तो केही जानकारीहरू
टोलमा हामी
तपाईँहरूले के सम्झाउनु भने
छ भनेपछि
नियन्त्रण गऱ्यो भने
यसरी चाहिँ पहिलोचोटि हाम्रो चाहिँ यहाँ माछा पालन सुरु हुँदैछ। यदि यो सक्सेस भयो भनेपछि यस्तै खालका पोखरीहरू ठुलो बृहत रूपमा चाहिँ अझै अन्य पोखरीहरू बन्छन् होइन, र त्यो पोखरी बनेपछि सबैले चाहिँ माछा पालन गर्न पनि सजिलो हुने। हामीले गर्न सक्ने सहयोग हामी पनि गर्छौँ होइन, र तपाईँहरूले गर्ने सहयोग तपाईँहरूले गरिदिनुपर्छ होइन, एकदम गर्नुहोस्।
लागे पुगेसम्म हामी पनि गर्छौँ सर।
केही भएपछि त्यस्तो लक्ष्मी म्याडम हाम्रो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भन्नुहोला, सम्पर्क गरेर यस्तो यस्तो भएको छ भनेर भनिदिनु होला।
हजुर
उहाँले चाहिँ अफिससम्म कुरा चाहिँ ल्याइदिनुहुन्छ है।
हजुर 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 हजुर, थाहा छ।
हाम्रो स्टाफ नै हुन्, तपाईँलाई थाहा छ होइन, उहाँलाई चाहिँ भनिदिनु होला।
तपाईँहरू च्याम्पियनहरूसँग मेरो भेटघाट भयो कि भएन कहिले?
हुन्छ।
भए छैन सर, फर्स्टचोटि हो।
उहाँ
कार्यक्रममा हाम्रो त्यहाँ
एकचोटि हजुरले देख्नुभयो होला, चिन्नु भएन।
एडभोकेसीमा देख्नु भएन? कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्यो सर, माछा हाल्नुभयो सरले, धेरै राम्रो लाग्यो।
स्याहार कसरी गर्नु?
अब यसलाई चाहिँ बचाउने स्याहार गर्ने चाहिँ अब कसरी गर्नुहुने?
अब हेर्नु पर्ला सर, चारो हाल्नु पर्ला, हेर्नु पर्ला, कहिले रेखदेख।
हजुर,
तपाईँको चुरेको त्यो के अरे अध्यक्षज्यूसँग होइन, गाउँपालिका त हो नि चुरे अध्यक्षज्यू, उहाँको प्रमुख प्रशासकज्यू, रेड क्रस हामी सबै मिलेर अनि ठुलो बृहत रूपमा चाहिँ हामी काम गर्छौँ होइन।
के हो सर चाहिने?
यो चाहिँ तपाईँले यो सुरुवात हो है,
चारोको यिनीहरू के खान्छन्?
हामीले त अहिलेसम्म माछा पालेको
यो नेपाल अधिराज्यभरिमा पहिलोपटक हो यो है।
के खान्छन् सर? अलि सर भन्नुहुन्छ।
तपाईँहरूले जसरी हुन्छ यिनीहरूलाई सुरक्षित गर्नुहोस् होइन। यो कामयाब भयो भने चाहिँ हामीहरू चाहिँ कार्यक्रम पनि ल्याउँछौँ होइन, र साथै गाउँपालिकासँग पनि सरसल्लाह गर्छौँ।
हजुर हजुर सर।
आफै आउँछन् गाउँपालिकावाले, जीविकोपार्जन भन्ने रकम छुट्याएको हुन्छ होइन, आय आर्जनका लागि मजाले तपाईँहरू चाहिँ अलिक ठुल्ठुलो हिसाबमा ठिक्कै यही सिजनमा हाल्ने, वैशाख जेठको अन्तिमतिर निकाल्ने, पहिलो हप्ता पानी आउनुभन्दा अगाडि बिक्री गर्न पनि मिल्ने होइन, आम्दानीको पनि स्रोत हुने, तपाईँले धेरै खर्च पनि हुने होइन यसमा।
मेरो त्यहाँ यो खोलामा
राम्रो लाग्यो सर, माछा हाल्नुभयो सरले, धेरै राम्रो लाग्यो। हेर्नु पर्ला सर, चारो हाल्नु पर्ला, हेर्नु पर्ला, कहिले रेखदेख गर्न आउनु पर्ला साँझ बिहान।
हजुर हजुर
अब गरिसकेपछि त गर्नु पनि पर्यो हामीले हालिसकेपछि।
हजुर। अब 12 जना च्याम्पियनहरू हुनुहुन्छ तपाईँहरू होइन? अब 12 जना च्याम्पियनहरूले पालै पालोसँग चाहिँ एउटा चाहिँ बनाउनुहोस् टाइम लिस्ट होइन? साँझ बिहान अब सबैको सबैको बेला पर्दैन, ठ्याक्कै गर्नुहोस्।
तपाईँ त
अब चारा हाल्ने पनि टाइम मिलाउनुहोस् होइन?
हामी टाइम टाइम मिलाएर आउँछौँ सर, 12 जना मध्ये यसरी टाइम टाइम मिलाएर आउँछौँ सल्लाह गरेर साथीमा।
हजुर। ए ल। हजुर हजुर।
12 जना मिलेर अलिअलि यता उता चारा बनायो भने त धेरै भइहाल्छ नि।
तपाईँ
यसो बिचमा आयो हालिदियो,
त यसरी सल्लाह गरेर हामी साथीहरू आउँछौँ, 12 जना मध्ये दुई दुईजनाको पालो गरेर आउँछौँ।
ए ल ल, धन्यवाद।
राम्रो र हाम्रा लागि पनि सहज हुने, हामीले पनि सबै क्षेत्रमा चाहिँ माग गर्न पनि सजिलो हुने र यहाँहरूको चाहिँ आय आर्जनमा पनि वृद्धि हुने भावनाले यहाँहरूले चाहिँ
अब यो एकछिन पछाडि म गर्छु है, यहाँ मिटिङमा छु म अहिले।
अब यसो दिनको लागि त हामी ड्युटी गरिहाल्यौँ सर।
यसमा चाहिँ लगनशील भइदिनु होला।
अब उता नाइ भाइको त्यो बाटो छ, त्यही दाउरा घाँस बनाउने हर चिज बाटो त्यही छ है हाम्रो। अब रात त को ड्युटी त लाग्द सक्ने
त्यही
यस्तो छ,
होइन,
पनि भन्नुहोस् होइन, रातिको लागि पनि यसो
रातिमा चोरेर खाने मान्छेले खान्छ होइन,
चोरेर
नचोर्दैन होइन, यसो जानकारी गराइदिने
जहाँसम्म नसक्दैन। अब हामी
जानकारी त हम
कोसिस
जानकारी गरौँ।
गाउँभरि छ गरेका
चाहिँ गर्नुहोस्।
तपाईँले तपाईँको टोलमा, उहाँले उहाँको टोलमा, उहाँले उहाँको टोलमा, मैले मेरो टोलमा होइन, आफ्नो आफ्नो
छौँ सर, अझै गर्ला जानकारी।
त्यस्तो केही जानकारीहरू
टोलमा
तपाईँहरूले के सम्झाउनु भने
छ भनेपछि
नियन्त्रण गऱ्यो भने
यसरी चाहिँ पहिलोचोटि हाम्रो चाहिँ यहाँ माछा पालन सुरु हुँदैछ। यदि यो सक्सेस भयो भनेपछि यस्तै खालका पोखरीहरू ठुलो बृहत रूपमा चाहिँ अझै अन्य पोखरीहरू बन्छन् होइन, र त्यो पोखरी बनेपछि सबैले चाहिँ माछा पालन गर्न पनि सजिलो हुने, हामीले गर्न सक्ने सहयोग हामी पनि गर्छौँ होइन, र तपाईँहरूले गर्ने सहयोग तपाईँहरूले गरिदिनुपर्छ होइन, एकदम गर्नुहोस्।
लागे पुगेसम्म हामी पनि गर्छौँ सर।
केही भएपछि त्यस्तो लक्ष्मी म्याडम हाम्रो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भन्नुहोला, सम्पर्क गरेर यस्तो यस्तो भएको छ भनेर भनिदिनु होला।
हजुर
उहाँले चाहिँ हाम्रो अफिससम्म कुरा चाहिँ ल्याइदिनुहुन्छ है।
हजुर हजुर
हाम्रो स्टाफ नै हुन्, तपाईँलाई थाहा छ होइन, उहाँलाई चाहिँ भनिदिनु होला।
हजुर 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 थाहा छ।
तपाईँहरू च्याम्पियनहरूसँग मेरो भेटघाट भयो कि भएन कहिले?
भए छैन सर, फर्स्टचोटि हो।
उहाँ
कार्यक्रममा हाम्रो त्यहाँ
एकचोटि हजुरले देख्नुभयो होला, चिन्नु भएन।
एडभोकेसीमा देख्नु भएन?
यत्रो ठुलोलाई खाँदैन।
बच्चालाई खान्छ
यो त भागिहाल्छ नि त। लुकिराख्ने च्याप्प सुन्ने त हो।
तिन चारवटा जस्तै भयो।
त्यो त चल्न लाग्छ।
हो त, चल्यो चल्यो चल्यो,
ए यो पनि चल्न लाग्छ, सास फेर्न लाग्छ।
यसले पनि चल्न लाग्यो,
यहाँ यति रमाइलो गरेको छ तिमीले।
यसले पनि सास फेरेको छ।
त्यो मात्र गयो क्या।
ऊ त्यो माथि गयो।
2, 4, 5 मिनटमा।
जेठ वैशाखमा त यसमा पात हुन्छ। चैतबाट हजुरको यो पात हावामा उडेर आउँछ नि, हावा चल्छ, त्यसपछि पातहरू पनि जम्मा हुन्छ यसमा।